च्याप्टर 8.5 को नम्बर 3 सर्ट एन्सर टाइप क्वेसन्समा यसको भ्याल्यु खोज्नु लागेको छ हामीलाई। यसको सिम्पलेस्ट भ्याल्यु कति हो भनेर खोज्नु लागेको छ हैन। यसको सिम्पलेस्ट भ्याल्यु खोज्नुलाई एकपल्ट यो क्वेसन फेरि सारिदिउँ कि नसारौँ हौ? नसारौँ ल, दुःख किन गरिरहनु। यो छ नि ए सोचौँ, यसलाई बी, यसलाई C, A cube plus B cube plus C cube देख्दैछ तिमीहरूले? भन्नु मतलब पहिला हामी A plus B plus C हेरौँ। A plus B plus C 0 छ भने A cube plus B cube plus C क्युबको value कति हुन्छ? 3ABC हुन्छ। सही पक्रे त हो त अन्त हैन। त्यसो भने A plus B plus C हेरौँ ल। सिन्स ए चाहिँ कति अरे? बी स्क्वायर माइनस ए हो, यो माइनस होइन, A plus B C square minus A square, A plus B plus C चाहिँ बोल न हौ, यो हो A plus B plus C कति आउँदैछ? Plus B square minus B square मृत्यु भयो, plus C square minus C square मृत्यु भयो, minus A square plus A square मृत्यु भयो, कति आयो? त्यसो भनेदेखिलाई A cube plus B cube plus C क्युबको value कति हुन्छ अरे? 3ABC हुन्छ। यो तलको पनि हेरौँ, यो पनि बी माइनस सीलाई ए, यसलाई बी, यसलाई C, A cube plus B cube plus C cube छ। A plus B plus C निकालौँ हैन। ए कति अरे? ए प्लस बी प्लस भन न हौ,
A minus B
A plus B plus C यो है इक्वल टु कति आउँछ? Plus B minus B 0, minus C plus C minus A plus A कति आयो? भन्नु मतलब माथिको केसमा पनि A plus B plus C 0 आयो, त्यसलाई हामी लेख्न सक्छौँ 3ABC, किनभने A cube plus B cube plus C क्युबको value 3ABC हुन्छ यदि A plus B plus C 0 हो भने हैन। यो तल्लो केसमा पनि A cube plus B cube plus C क्युबको value कति हुन्छ अरे? 3ABC, किनभनेदेखिलाई A plus B plus C यहाँ पनि के आयो? 0 आयो। त्यसो भने हामी के लेखौँ? देयरफोर यो माथिको लेखौँ ल, के हुन्छ अरे? 3 ए को ए, ए बी चाहिँ सी चाहिँ, बुझ्दैछौ? 3ABC भयो। यहाँ तल तल पनि A cube plus B cube plus C cube कति हुन्छ? 3ABC हुन्छ, किनभने A plus B plus C त 0 आएको छ। 3 ए को अरे? बी चाहिँ अनि सी चाहिँ, यो 3 र यो 3 त मृत्यु गरिदिउँ। यहाँ माथि के छ? B square minus C square भनेको के हो? बी स्क्वायर माइनस सी स्क्वायरलाई के लेख्न सक्छौँ? अन्त A square minus comment A square minus B square भनेको A plus B into A minus B. यता के हुन्छ? C plus A C minus A. यता के हुन्छ? A plus B A minus B. बुझ्दैछौ कि बुझ्दै छैनौ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउँदैछु। तल के हुन्छ? तल त जस्तोको तस्तै बस्छ, बस्छ होइन? यिनीहरू के भयो? सातो जस्तो भयो त। अब यहाँ हेर, माथि बी माइनस सी देख्यौ, तल पनि बी माइनस सी छ, बिचमा इन्टु छ होइन, भनेपछि त काटिन्छ। B minus C B minus C मृत्यु भयो, C minus A C minus A मृत्यु भयो, A minus B A minus B मृत्यु भयो। को रह्यो माथिल्लो तलमा?
B plus C
A plus B पहिला लेखौँ न, A plus B come in, A plus B अनि B plus C, good morning, B plus C अन्त हे माइनस सी प्लस ए।
B plus C. C minus A.
यो चाहिँ भयो सिम्पलेस्ट भ्याल्यु यसको। क्वेसन नम्बर 2 3 को A cube plus B cube plus C cube minus 3ABC equal to 0 छ। यो कन्डिसनहरू हाम्रो दिएको छ। अनि A plus B plus C चाहिँ not equal to 0, A plus B plus सीको भ्यालु चाहिँ 0 होइन अरे। त्यसो भने ए बी अनि सीको बिचमा कस्तो रिलेसन छ निकाल भन्दैछ।
लभवाला रिलेसन छ कि दुश्मनीवाला रिलेसन छ त्यो निकाल्नुपर्ने कुरा बुझ्यो? त्यस्तो होइन, म्याथमेटिकल रिलेसन अर्कै हुन्छ। यो भनेको के हो? यो भनेको a cube plus b cube plus c cube minus 3 ABC भनेको के हो? ल,
A plus B plus
A plus B plus C, A square plus B square plus C square minus AB minus BC minus CA, होइन?
C, A square plus B square plus C square minus B minus C minus A B
यो भनेको त यो हो। यसको भ्यालु जिरो भयो भने यसको भ्यालु कति हुन्छ? जिरै हुन्छ, होइन हौ?
3 B C 0.
यो डल्लै भनेको यो डल्लै हो, किनभने यो यसको फर्मुला यो हो नि त। A cube plus b cube plus c cube minus 3 ABC भनेको a plus b plus c into a square plus b square plus c square minus AB minus BC minus CA, होइन? यो भनेको यो हो। अनि यसको भ्यालु जिरो भयो भने यसको भ्यालु कति हुन्छ? जिरै हुन्छ। कुरा बुझ्दैछौ? अब रिलेसन के अरे कन्डिसनमा हौँ, ए प्लस बी प्लस सीको भ्यालु चाहिँ जिरो चाहिँ होइन अरे। A plus b plus c चाहिँ जिरो चाहिँ होइन भनेपछि यो त जिरो होइन, A plus b plus c चाहिँ जिरो होइन
होइन। Yes sir.
भनेपछि यो चाहिँ के हुनुपर्छ?
0.
जिरो हुनुपर्छ, किनभने यो त जिरो होइन, इन्टु यो गर्दाखेरि चाहिँ के आउनुपर्छ?
Zero.
Ziro आउनुपर्छ। This into this गर्दा के आएको छ? जिरो आएको छ। भनेपछि यो त जिरो होइन भनेपछि यो त पक्का के हुनुपर्छ?
Zero.
Ziro हुनुपर्छ। र त समथिङ, अरे कस्तो नबुझेको, यो त जिरो होइन, A plus b plus c चाहिँ, A plus b plus c चाहिँ के होइन अरे? जिरो होइन। भनेपछि यो चाहिँ कुन नम्बरसँग गुणा गर्दा चाहिँ जिरो आउँछ? यो नम्बर चाहिँ केसँग गुणा गर्दा जिरो आउँछ? जिरोसँग गुणा गर्दा मात्रै त जिरो आउँछ, अरू कुनै नम्बरसँग गुणा गर्दा जिरो आउँछ? आउँदैन। यो चाहिँ इन्टु जिरोसँग गुणा गऱ्यो भने this into zero चाहिँ जिरो हो। भनेपछि यो चाहिँ के हुनुपर्छ? यो चाहिँ जिरो हुनुपर्छ, हो कि होइन? हामी त्यसो भए लेखौँ ल। Since given condition a plus b plus c not equal to 0, therefore a square plus b square को a square, a square त a square plus b square plus c square minus ab minus bc minus CA को भ्यालु चाहिँ कति आउनुपर्छ अरे?
Zero.
0.
जिरो आउनुपर्छ। यो जिरो होइन भनेपछि त यो जिरो हुनु पर्यो, र त यो इन्टु जिरो गर्दा जिरो आएको। यसलाई दुईपट्टि टूले गुणा गरिदिउँ, म टूले दुईपट्टि गुणा गरिदिन्छु। भनेपछि two into a square plus b square plus c square minus AB minus BC minus CA equal to zero into multiplying both sides by two। टूले दुईपट्टि गुणा गर्नु पाउँछ। मैले भने त लेफ्टमा जे गरेँ राइटमा पनि त्यही गर्नुपर्छ, होइन? ब्यालेन्स रहन्छ नि त। अच्छा, two into a square two a square plus two into b square plus two into c square two c square, यो minus two into AB two AB, two into minus BC two BC, यो माइनस यहाँ लेखिदिउँ, two into CA two CA equal to zero into two।
2ab minus 2bc 2 CA.
ल यो त फेरि जिरै भएको होइन त। यो ए स्क्वायर यहाँ त के छ? टु ए स्क्वायर छ नि, दुईवटा ए स्क्वायर छ। म एउटा ए स्क्वायर यहाँ लेखिदिन्छु हो, अनि यो चाहिँ यहाँ लेखिदिन्छु माइनस टु एबी, अनि प्लस यो दुईवटा बी स्क्वायर छ होइन, एउटा बी स्क्वायर यहाँ लेखिदिन्छु। फर्मुला बनाउनु खोज्दैछु, देख्दैछौ होइन?
Yes, a square minus 2ab plus b
यहाँ बी स्क्वायर कतिवटा थियो? दुईवटा थियो, एउटा लेखेँ मैले, फेरि अर्को बी स्क्वायर यहाँ लेखिदिन्छु, यो माइनस टु बिसी यहाँ लेखिदिन्छु हो। अन्त यहाँ दुईवटा सी स्क्वायर छ होइन, एउटा सी स्क्वायर यहाँ लेखिदिन्छु, हुन्छ? यहाँ सी स्क्वायर कतिवटा थियो? एउटा सी स्क्वायर यहाँ लेखेँ भनेपछि एउटा सी स्क्वायर अझै उब्रियो, माइनस यो लेखिदिन्छु टु सिए, अनि प्लस यहाँ अघि ए स्क्वायर एउटा मात्रै लेखेको थिएँ होइन, एउटा ए स्क्वायर यहाँ लेखिदिन्छु, हुन्छ? अब एकपल्ट चेक गराएर देखाइदिन्छु नि। यो टु ए स्क्वायर होइन त, यो ए स्क्वायर, यो ए स्क्वायर कति भयो?
2a square
यो टु बी स्क्वायर होइन, b square b square two b square, यो खोइ टु सी स्क्वायर, यो टु सी स्क्वायर होइन, c square c square minus two AB त यहाँको हो, माइनस टु बिसी यहाँको हो, माइनस टु सिए यहाँको हो, सक्यो।
2b square 2c square. Yes sir.
Equal to right hand. खालि अरेन्ज खालि गरेँ मैले। यो के भयो? ए ल A minus B Whole square हो।
A minus whole square.
यो चाहिँ के भयो?
B minus C
यो प्लस पहिला लेखिदिउँ, be minus C को Plus यो चाहिँ
whole square. C minus A
A को whole square.
C minus ए को होल इक्वल टु 0। तिमीहरूलाई एउटा रिलेसन थाहा छ, यदि सम अफ स्क्वायर चाहिँ 0 हो भनेदेखिलाई each square must also be equal to 0। कुरा बुझ्दैछौ? भन्नु मतलब मैले के भन्दैछु, ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु चाहिँ यदि 0 हो भने A square plus B square चाहिँ 0 हो भने ए स्क्वायर पनि के हुनुपर्छ? 0 हुनुपर्छ, अनि बी स्क्वायर पनि के हुनुपर्छ? 0 हुनुपर्छ। A square plus B square plus C square equal to 0 हो भने ए स्क्वायर पनि 0 हुनुपर्छ, बी स्क्वायर पनि 0 हुनुपर्छ, अनि सी स्क्वायर पनि हुनुपर्छ 0। र त 0 प्लस 0 प्लस 0 गर्दा 0 आउँछ। यो तिनवटामा कुनै पनि एउटा 0 छैन भने त 0 आउँदैन फेरि राइटपट्टि। पुरा मिल्यो? If sum of squares equal to 0 then each square must also be equal to 0। त्यसो भने हामी के लेख्न सक्छौँ? Therefore a minus b whole square equal to and किन लेख्नु, यस्तो गरिदिउँ, b minus c square equal to and लेखिदिउँ c minus a square equal to। बुझ्दैछौ? यो स्क्वायर उता जाँदाखेरि के हुन्छ? यो स्क्वायर उता जाँदा रुट 0 हुन्छ। रुट 0 भनेको 0, 0को जेसुकै पावर होस् 0 हो। रुट 0 भनेको 0 to the power 1/2 होइन? स्क्वायर उता जाँदाखेरि 0 to the power 1/2 हुन्छ होइन? रुट 0 हुन्छ, 0 टु the power.
1/2.
कुरा बुझेन यिनीहरूले। यहाँ हेर ल, suppose a square equal to 0 छ अरे, ए इक्वल टु यो स्क्वायर उता जाँदा के हुन्छ?
0 to the power
root 0 हुन्छ। ए इक्वल टु रुट भने के हो? 0 टु the power 0को जेसुकै पावर होस् कति हुन्छ?
1/2.
0 हुन्छ। भन्नु मतलब यो स्क्वायर उता जाँदा रुट 0 हुन्छ, भन्नु मतलब के हो? 0। त्यसो मतलब a minus b equal to के हो? A minus b equal to 0। Therefore a equal to के आउँछ? माइनस बी उता लैजाऊ, ए इक्वल टु के आयो अरे? बी आयो। यहाँ हेरौँ, सेम त्यस्तै यो रुट स्क्वायर उता जाँदाखेरि के हुन्छ अरे? रुट स्क्वायर उता जाँदा के हुन्छ अरे? रुट हुन्छ। त्यसो भने b minus c equal to के हुन्छ? बी इक्वल टु के हुन्छ त्यसो भए? सी। त्यस्तो पारेर यहाँ हेरौँ, c minus a equal to के आयो? 0 आउँछ। सी इक्वल टु के आउँछ? ए आउँछ। भनेपछि ए र बी बराबरी अरे, बी र सी बराबरी अरे, सी र ए बराबरी अरे। Therefore relation between A comma B and C are के लेखिदिने? A equal to B equal to A र बी बराबरी, बी र सी फेरि सी र ए भने ए बी सी सबै बराबरी होइन। रिलेसन त के रहेछ? तिनवटा टर्म ए बी अनि सी एकअर्कामा इक्वल रहेछ। Question number 3, A square minus B square equal to 224 छ। ए र बी को भ्यालु खोज्नु लागेको छ। कन्डिसन दिएको छ ए पनि नेगेटिभ अनि बी पनि नेगेटिभ, दुईवटा माइनस नम्बर हुनुपर्छ। पोजिटिभ भएको भए त एकदम सजिलो भइहाल्थ्यो, A plus B A minus B गरेर हामीले सम इक्वेसन बनाएर होइन एडिङ गरेर हेरिकन ए को भ्यालु निकाल्थ्यो, बी को भ्यालु निकाल्थ्यो। नेगेटिभ भयो भने चाहिँ त्यसरी गर्नु हुँदैन। ल यहाँ हेर, since A square minus B square equal to 224 छ है, यसलाई म लेखिदिन्छु 225 माइनस 1। सक्छ होइन यस्तो लेख्नु? 225बाट 1 घटाउँदा 224 आउँदैन नि, बुझ्यो कुरा? Or A square minus B square equal to 225लाई म लेखिदिन्छु 15को स्क्वायर, 15 15 छ 225 माइनस 1लाई लेख्छु म 1को स्क्वायर पाउँछ, 15को स्क्वायर 225, 1को स्क्वायर 1। तर हामीलाई ए र बी के भन्दैछ? नेगेटिभ भन्दैछ। त्यसलाई म नेगेटिभ बनाइदिन्छु। यसलाई A square minus B square equal to 15लाई लेखिदिन्छु म माइनस 15को स्क्वायर माइनस छ, यो 1लाई लेखिदिन्छु म माइनस 1को स्क्वायर, किनभने यो स्क्वायर लगाएपछि त यो माइनस के भइहाल्छ?
प्लस नै भइहाल्छ। 15 को स्क्वायर 15 को स्क्वायरै छँदैछ, भन्नुभयो 225। यो माइनस वानको स्क्वायर प्लस वानै भइहाल्छ। भन्नु मतलब यो सबैलाई समअप गऱ्यो भने यही 224 आउँछ कि आउँदैन हौ? हेरौँ न, माइनस 15को square minus 15 into minus 15 होइन, minus into minus plus 15 15 जा 225। यो माइनस त यहाँ छ, माइनस वानको स्क्वायर भनेको minus one into minus one, minus into minus plus नलेख्दा पनि भयो, 1 इन्टु 1 1, 225बाट 1 घटाइदियो 224 आउँछ, ऊ माथिको जस्तै होइन। केही चेन्ज त गरेको छुइनँ मैले, समझ आयो बात? त्यसो भनेदेखिलाई यो ए स्क्वायर भनेको चाहिँ माइनस 15 स्क्वायर हो, बी स्क्वायर भनेको चाहिँ माइनस वानको स्क्वायर हो होइन। ए स्क्वायर भनेको के अरे माइनस 15को स्क्वायर हो, ओ यो स्क्वायर, एन्ड बी स्क्वायर भनेको चाहिँ को अरे माइनस वानको स्क्वायर हो, हो। त्यसो भने ए भनेको कति आयो? यो स्क्वायर स्क्वायरलाई मृत्यु गरिदिउँ। ए भनेको कति आयो? माइनस 15, एन्ड बी भनेको कति आयो? माइनस वान। त्यही त रहेछ भ्यालु, ए को माइनस 15, बी को माइनस वान। क्वेसन नम्बर 4, यहाँ हामीलाई एक्सप्रेसन दिएको छ, यो एक्सप्रेसनको चाहिँ भ्याल्यु खोज्नु अरे। कन्डिसन दिएको छ थ्री एक्सको भ्यालु चाहिँ A plus B plus C अरे। थ्री एक्सको भ्यालु चाहिँ के दिएको छ?
A plus B plus
A plus B plus C. यहाँ हेर, A cube plus B cube plus C cube minus three ABC दिएको छ, यसको भ्यालु खोज्नुपर्ने। हामी पहिला सुरु खोजौँ A plus B plus C. A plus B plus C zero आयो भने यो डल्लैको भ्यालु के आउँछ? जिरो आउँछ। ए ल यहाँ लेखिदिँदैछु ल, A cube plus B cube, यतादेखि लेखौँ न हौ, यहीँ लेखौँ न, A cube plus B cube plus C cube minus three ABC छ अरे होइन, इक्वल टु के हुन्छ? A plus B plus C अनि A square plus B square plus C square minus AB minus BC minus CA. यहाँ हेर, A plus B plus C zero छ भने के हुन्छ? ए क्युब, यहाँ लेखिदिउँ न, A plus B plus C equal to zero, यो इफ लेखिदिउँ ल। If A plus B plus C zero भने के हुन्छ? A cube plus B cube plus C cube minus three ABC equal to यो जिरो इन्टु यो के आउँछ?
0
बुझेन कुरा? बुझेन कुरा? यो माइनस थ्री एबिसी उता लग्यो भने पो A cube plus B cube plus C क्युबको value three ABC हुन्छ त। यो डल्लैको भ्यालु त के हुन्छ? जिरो हुन्छ। त्यही भन्दैछु मैले यो केसमा A cube plus B cube plus C cube minus three ABC छ, A plus B plus C zero आयो भने त यो डल्लैको भ्यालु जिरो आउँदैन। हँ, A plus B plus C निकालौँ। त्यसो भने A plus B plus C निकाल्नुको लागि हामीले के गरौँ, ए को अरे एक्स माइनस ए सिन्स लेखिदिउँ, प्लस बी को अरे x minus B plus C को अरे एक्स माइनस सी, यो इक्वल टु यो एक्स यो एक्स यो एक्स जोडा कति हुन्छ? थ्री एक्स, यो माइनस ए यो माइनस बी यो minus C equal to three x भनेको त कति भयो अरे? A plus B plus C, यो त गिभन कन्डिसन हो। यो कति अरे? Minus A minus B minus C, plus A र माइनस ए मृत्यु, प्लस बी र माइनस बी मृत्यु, प्लस सी र माइनस सीको मृत्यु। के आयो?
0
A plus B plus C zero आयो भनेपछि यो डल्लैको भ्यालु के हुन्छ?
0
देयरफोर यसै लेखौँ, x minus a whole cube plus x minus b whole cube plus x minus c whole cube minus 3 x minus a x minus b x minus c equal to के अरे?
0.
होइन, जिरो आउँछ होइन यसको value.
Yes sir.
Question number 5, 2x square plus px plus 6 equal to 2x minus a times x minus 2। यो इक्वेसन दिएको छ हामीलाई, ए र पी को भ्यालु निकाल्नु पर्ने, ए र पी को भ्यालु निकाल्नु पर्ने। के गरौँ हामीले? यसलाई चाहिँ यस्तै बनाउँ ल, 2x square plus px plus 6 equal to यो 2x ले पहिला यो दुईजनालाई गरौँ, फेरि माइनस एले दुईजनालाई गरौँ ल, गुणा गरेको नि। 2x into x 2x square plus into minus 2x into 2 4x। अब माइनस ए को टर्न हो, माइनस इन्टु एक्सको अगाडि प्लस छ, minus into plus a into x minus into minus a into 2 2a और 2x square plus px plus 6 इक्वल टु यो टु एक्स स्क्वायर, यो दुईटामा कमन के छ? एक्स, माइनस एक्स राखिदिउँ कमन, भित्र को रह्यो? 4, माइनस इन्टु प्लस माइनस, यहाँ एक्स त बाहिर निकालेको रह्यो ए, प्लस उतापट्टि को छ? टु ए। सबै कुरो मिल्यो, यो two x square, two x square, यो प्लस सिक्स, यो टु ए हो, यो चाहिँ मिलेन, यहाँ प्लस छ, यहाँ प्लस छ, यहाँ माइनस छ, यो माइनसभित्र हालिदिन्छु ल। और टु एक्स स्क्वायर प्लस यो पिएक्स प्लस सिक्स इक्वल टु यो टु एक्स स्क्वायर, यो माइनसभित्र हालिदिउँ भनेपछि प्लस रह्यो बाहिर, होइन? अब जो जो प्लस छ त्यो के हुन्छ भनेपछि प्लस फोर हुन्छ, माइनस फोर, प्लस ए हुन्छ, माइनस ए, यो माइनस चाहिँ भित्र हालिदिएको ल, प्लस उतापट्टि के भयो? टु ए। अब यहाँ हेर, यो टु एक्स स्क्वायर, यो टु एक्स स्क्वायर, यो एक्स, यो एक्स, यो पी चाहिँ यो हो, यो सिक्स चाहिँ यो हो, होइन त? हो। त्यसो भने टु ए भनेको के रहेछ? टु ए भनेको सिक्स रहेछ, होइन? भनेपछि ए इक्वल टु के आउँछ? Six upon two one जा टू, टू थ्री जा सिक्स, ए को भ्यालु कति आयो? त्यस्तै पारा उतापट्टि हेरौँ, पी भनेको के रहेछ? Plus P, plus P, P भनेको के रहेछ अरे? माइनस फोर माइनस ए, किनभने यो प्लस पी भनेको प्लस यो पी हो, एक्स भनेको त यो हो, समझ में आयो बात? पी भनेको रहेछ minus four minus A, और P equal to minus four minus A भनेको हो three, और P equal to minus four minus three,
Minus 1.
Hey minus four minus three minus seven, same sign जोडिन्छ, घट्दैन। देयरफोर ए को भ्यालु कति आयो अरे? पी को भ्यालु कति आयो अरे? ल यही चाहिँ तिम्रो एन्सर आजको लागि खतम भयो, यो च्याप्टर पनि फिनिस भयो। समझ में आयो बात?